जित्छ र दमकको विकासले जित्छ भने म हजार पटक बग्न तयार छु। अरबौं बजेट त मैले ल्याएँ नि, जितेका मेयर, उपमेयर, वडा अध्यक्षहरू त मेरै पछि लाग्नुभयो, तपाईँलाई थाहा छ। हँसिया हतौडा चुनाव चिन्हमा मतदान गरेर विजयी गराइदिनको निम्ति म सबै जनसमुदायसँग अपिल गर्न चाहन्छु। विकासको मोडलको बारेमा अलिकति कुरा सुनिदिनु होला। विकास भनेको चाहिँ ठुल्ठुला पक्की घरहरू बन्नु र बाटो चाहिँ कालो पत्रे हुनु मात्रै विकास होइन। गठबन्धनको यसबारेमा प्रष्ट नीति छ। हो, कालो पत्रे पनि बन्नुपर्छ, पक्की घरहरू पनि बन्नुपर्छ। विकासको समृद्धिको एउटा चरण र यात्रा त्यो पनि हो, तर त्यही अन्तिम कुरा होइन। विकासमा तीनवटा कुरा अनिवार्य हुनुपर्छ भनेर हाम्रो गठबन्धनको सादा बुझाइ छ। त्यो बारेमा म केही प्रश्न पार्न चाहन्छु। विकास भनिसकेपछि पहिलो कुरा त्यहाँ उत्पादन, आउटपुट, प्रोडक्ट, त्यसले उत्पादन गर्नुपर्छ। जहाँ करोडौँ र अरबौँ लगानी गरिसकेपछि त्यसले सारा जनसमुदायको लागि हितको निम्ति उत्पादन गर्छ कि गर्दैन भन्ने कुरा पहिलो ध्यान दिनुपर्छ। एक। दोस्रो कुरा, लगानी गरिसकेपछि त्यसले हजारौँ सयौँ युवाहरूलाई रोजगार दिन्छ कि दिँदैन भनेर हेर्नुपर्छ। रोजगार दिँदैन, लगानी खेर गइरहेको छ भने त्यो विकास होइन। त्यसकारण रोजगार सृष्टि गर्नुपर्छ त्यो विकासले, त्यो लगानीले। दुई। तेस्रो कुरा, विकास गरिसकेपछि त्यहाँ प्रत्येक व्यक्तिको इन्कम बढ्नुपर्छ या सम्बन्धित पालिकाको इन्कम बढ्नुपर्छ। उत्पादन, रोजगार र इन्कम, यो तीनवटा कुरा सँगसँगै भयो भने मात्रै त्यो विकास वास्तवमा विकास हो।